अहिले निर्वाचनभन्दा पहिला नै धेरै कुरा आकलन गर्दाखेरि त्यो स्वाभाविक नहोला।
नेतृत्वको काठमाडौँ नगरपालिकाले हाम्रो क्षेत्रमा यो मन्दिरको पछाडि, गुम्बाको पछाडि चाहिँ फोहोर मैला चाहिँ सङ्कलन तथा स्थानान्तरण केन्द्र भनेर यहाँ तोकेर चाहिँ नि टेन्डर लगाइसकेको छ। त्यो चाहिँ खारेजी हाम्रो।
यहाँको जनतालाई नसोधिकन, यहाँको जनताले नचाहँदा नचाहँदै जबरजस्ती बहुमत छ हामीसँग भनेर चाहिँ त्यस्तो गलत निर्णय गर्ने काम चाहिँ गर्नु हुँदैन थियो। एकचोटि
जनताको जसले दुःख बुझ्छ, जसले चाहिँ हरेक घर घरको जनताहरूको परिवारको दुःख बुझ्न सक्छ, जसले आफ्नो वडाको नभइकन वरिपरि सबै ठाउँका जनताहरूको सुख दुःखमा साथ दिन्छ।
मुलुकमा देखिएका बेथितिहरूलाई अन्त्य गर्नको लागि हाम्रो सहकार्य भएको सरकार सञ्चालनमा।
चाहिँ त्यो माइग्रेटेड भोटर कहाँ जाँदा पनि उत्तिकै नै माया गरिराख्नु भएको छ र चाहिँ त्यो पुरानो चाहिँ यहाँका चाहिँ लोकल बासिन्दाहरू कहाँ जाँदा पनि उहाँहरूले पनि उत्तिकै सम्मान गरिराख्नु भएको छ। त्यो भएर।
दर्शकवृन्द नमस्कार, नेपाल मञ्च विशेषमा यहाँहरूलाई स्वागत छ। यतिखेर हामी काठमाडौँ महानगरपालिका 16मा छौँ। मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि यहाँ तयारी तीव्र छ। उम्मेदवारहरूले पनि आफ्नो तर्फबाट तयारी गरिरहनु भएको छ। मतदातालाई रिझाउन, आफ्नो पक्षमा मत पार्नका लागि अहिले चुनावी अभियान चलिरहेको छ। मतदाता भेटघाट गर्ने, आफ्ना एजेन्डाहरू सुनाउने लगायतका कामहरू भइरहेको छ। हामीले देखेका छौँ नेपाली काङ्ग्रेसका उम्मेदवार देवेन्द्र पाठक पनि यति बेला चुनावी अभियानमा हुनुहुन्छ। हामी देख्छौँ उहाँको पक्षमा उहाँका समर्थकहरू पनि सँगै हुनुहुन्छ, मतदाताको घर दैलोमा हुनुहुन्छ। त्यसो त यो वार्डमा 18 जना चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। झन्डै एउटा नगरपालिका जत्तिकै जनसङ्ख्या र मतदाता यो वार्डमा रहेको हामीले बुझेका छौँ। र यति बेला काङ्ग्रेस, एमाले, राप्रपा, एकीकृत समाजवादी लगायतका दलका उम्मेदवार र स्वतन्त्र उम्मेदवारहरू घर दैलोमा हुनुहुन्छ। यो वाडामा गत निर्वाचनमा 20,700 हाराहारीमा मतदाता थिए भने उपनिर्वाचनमा 21,026 मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। भित्री र बाहिरी सहर, पुरानो नेवारी बस्ती र बाहिरबाट बसाइसराई गरेर आएका मतदाताहरू यहाँ छन्, मिश्रित छन्। त्यसकारण पनि ठ्याक्कै मतदाताहरूको मन बुझ्नका लागि उम्मेदवारलाई निकै कठिनाइ हुने पनि हामीले बुझेका छौँ। अब लागौँ, हामीले देखिरहेका छौँ यो अभियान कसरी अगाडि बढ्दैछ। नेपाली काङ्ग्रेसको यो जनतासँगको घर दैलो अभियान लगायत यहाँका मतदाताको अपेक्षा के छ यो हामी बुझ्दैछौँ। त्यसो त काङ्ग्रेसबाट देवेन्द्र पाठक हुनुहुन्छ भने नेकपा एमालेबाट लक्ष्मीरत्न तुलाधर हुनुहुन्छ। त्यसै गरी पार्टीकै कुरा गर्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट रोजिना श्रेष्ठ हुनुहुन्छ भने एकीकृत समाजवादीबाट मिनबहादुर मानन्धर उम्मेदवार हुनुहुन्छ। आज हामी नेपाली काङ्ग्रेसका उम्मेदवार देवेन्द्र पाठकको यो चुनावी अभियानमा छौँ। आउनुहोस्, यहाँका मतदाता र उम्मेदवारका कुरा हामी सुनौँ। आफ्नो परिचय राखिदिनुहोस् न। त्यहाँ हेर्नुहोस्।
म राज ठाकुर देवकोटा, म यस क्षेत्रको चाहिँ मतदाता हो।
हजुर
अहिले हामीले यो स्थानीय निकायको चुनाव भएको हुनाले अहिले हामीले हाम्रो क्षेत्रमा विकास निर्माणका कामहरू, जनताका दैनिक कामहरू, धारापानीका कामहरू, बाटो मर्मतका कामहरू, बाटो चाहिँ नि पिच गर्नुपर्ने ढलका कामहरू, यस्तोमा चाहिँ नि जसले हामीलाई साथ दिइराखेको छ, जसले हाम्रा गुनासाहरू सुनिराख्छ, सम्बोधन गर्छ, त्यस्ता मान्छेहरू जो योग्य पनि छन्, जो चाहिँ यो स्थानीय निकायमा प्रशस्त अधिकार चाहिँ प्रत्यायोजन भएर गएको हुनाले उहाँहरूले आफ्नो चाहिँ अधिकारलाई चाहिँ सदुपयोग गर्नुहुन्छ भन्ने हामीलाई भरोसा छ। त्यस्ता व्यक्तिहरू हामी छान्दैछौँ। यो चुनाव चाहिँ हामीले समग्रमा चाहिँ नि पार्टीका विभिन्न दलका विचारधारा भन्दा पनि व्यक्तिका क्षमता हेरेर हामी जनप्रतिनिधि छान्दैछौँ।
हजुर, मत माग्न आउनेहरूले चाहिँ के के भन्छन्? मत माग्न आउनेहरूले चाहिँ तपाईँलाई के भन्छन्?
होइन, उहाँहरूले हामीलाई साथ दिन्छु भन्नुभएको छ। विकास निर्माणको काममा हामी सधैँ तिमीहरूको साथमा छौँ भन्नुभएको छ। अब उहाँहरूले चाहिँ जुन किसिमले पहिला पनि उहाँहरूको चाहिँ नि दलबाट प्रतिनिधित्व भएर गएर हामीले चाहिँ नि जुन किसिमको चाहिँ नि उहाँहरूको कामबाट चाहिँ नि पहिलाका कामहरूबाट पनि हामीले मूल्याङ्कन गरेर हेरिराखेका छौँ। त्यसका आधारमा पनि हामीले अब आउने उम्मेदवारहरूलाई चाहिँ नि भोट चाहिँ नि हाम्रा मतहरू जाने नजाने हामी तय गर्दैछौँ। समग्रमा हामी हाम्रो टोलको स्थानीय क्षेत्रको विकासका एजेन्डाहरूलाई हामीलाई साथ दिनेलाई मात्रै हामी अगाडि बढाउँदैछौँ। अहिले काठमाडौँ नगरपालिकाले खास गरेर यो बालेन नेतृत्वको काठमाडौँ नगरपालिकाले हाम्रो क्षेत्रमा यो मन्दिरको पछाडि, गुम्बाको पछाडि चाहिँ फोहोर मैला चाहिँ सङ्कलन तथा स्थानान्तरण केन्द्र भनेर यहाँ तोकेर चाहिँ नि टेन्डर लगाइसकेको छ। त्यो चाहिँ खारेजी हाम्रो मूल मुद्दा हो। जुन प्रतिनिधिले, जुन चाहिँ उम्मेदवारले त्यो चाहिँ स्रोत सङ्कलन केन्द्र यत्रो घना बस्तीको बिचमा ल्याएर चाहिँ स्थापना गर्दैछ, त्यो चाहिँ नहोस् यहाँ, किनभने यसले धेरै समग्र जनताको वासस्थानमा असर गर्दैछ। 3टा वडाको फोहोर व्यवस्थापन हाम्रो यहाँबाट हुँदैछ, त्यसलाई खारेजी गराउनु हाम्रो चाहिँ नि मुख्य माग हो र त्यो मागमा साथ दिने उम्मेदवारलाई हामी मतदान गर्दैछौँ।
तपाईँको आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम मणि कोइराला।
हजुर, तपाईँलाई चाहिँ यो जुन स्थानीय तहको उपनिर्वाचन भइरहेछ यहाँ कस्तो खालको उम्मेदवारले चाहिँ जित्नुपर्छ जस्तो लाग्छ, कस्तो उम्मेदवारलाई चाहिँ भोट हाल्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, अब यो तपाईँको क्वेसन सही छ है। यहाँ चाहिँ जनताको जसले दुःख बुझ्छ, जसले चाहिँ हरेक घर घरको जनताहरूको परिवारको दुःख बुझ्न सक्छ, जसले आफ्नो वडाको नभइकन वरिपरि सबै ठाउँका जनताहरूको सुख दुःखमा साथ दिन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ भोट दिनुपर्छ जस्तो लाग्छ मलाई। भोलि उनीहरूले त अब काम गरेको देखिन्छ नि त गाउँ परिवारमा, उसले उठ्दा मात्रै होइन, उसले चाहिँ अरू बेला पनि समाजसेवा गरेको छ कि छैन होइन, अब पछि उसले गर्छ कि गर्दैन भनेर बुझ्ने मान्छेलाई भोट दिनुपर्छ। र यो नेपाली काङ्ग्रेसमा उठ्नुभएको प्रतिनिधि चाहिँ मलाई चाहिँ अलिकति चाहिँ राम्रो समाजसेवी पहिलेदेखि गरिरहनु भएको कारणले उहाँलाई चाहिँ राम्रो भोट दिनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you.
हस्, धन्यवाद।
यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका उम्मेदवार देवेन्द्र पाठक हुनुहुन्छ। यहाँलाई स्वागत छ नेपाल मञ्चमा।
धन्यवाद।
हजुर, अब 2 वर्षको लागि यहाँ चाहिँ वडाको नेतृत्व गर्छु भनेर कम्मर कसेर मतदाताको मनसँगै मत पनि माग्दै हुनुहुन्छ, प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ अहिले?
मैले एकदमै राम्रो चाहिँ प्रतिक्रिया जनताबाट चाहिँ भोटरबाट चाहिँ मैले प्राप्त गरेको छु। उहाँहरूमा एकदम उत्साह छ। नेपाली कङ्ग्रेसले योभन्दा अगाडि पनि दुई दुई पटक जितेका कारणले गर्दाखेरि मतदाताहरू चाहिँ नेपाली कङ्ग्रेसले गरेको कामका कारणले गर्दाखेरि उहाँहरू एकदम उत्साहित पाएको छु मैले।
हजुर, अब तपाईँलाई नै मत दिनुपर्ने कारण चाहिँ के हो?
अब तपाईँले राजनैतिक दलका उम्मेदवार हेर्नुभयो भने सबैभन्दा कान्छो उम्मेदवार म हुँ। म विगतदेखि नै चाहिँ वडामा जनताको चाहिँ कुनै पदमा नहुँदाखेरि पनि जनताको सेवा गरेर बसिरहेको छु। मैले चाहिँ आफ्नो चाहिँ कार्यहरू कुशलतापूर्वक सम्पन्न गरेको छु। जनताले लगाउनु भएका कामहरू मैले चाहिँ सबै कामहरू गरेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ जनताले फेरि फेरि मलाई मत दिनुपर्छ हुन्छ भन्ने मलाई आशा छ।
हजुर, यहाँले यदि जित्नुभयो भने तपाईँको प्राथमिकता चाहिँ के रहन्छ? वडावासीहरूले त विकास निर्माणसँगको पनि अपेक्षा गरिरहेछन्, अनि यही तपाईँकै वडामा चाहिँ महानगरले ढल बनाउन व्यवस्थापनको काम गर्दैछ, त्यो टेन्डर खारेज गर्नुपर्छ भन्ने लगायतका माग अथवा त्यसलाई रद्द गर्नुपर्ने पनि एजेन्डा छन् हाम्रा भन्नुभएको छ। यहाँको प्राथमिकता चाहिँ के रहन्छ?
अब यो वडा भनेको चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने ठाउँ हो। यहाँ चाहिँ जनता चाहिँ जन्मेदेखि मर्दासम्म वडामा चाहिँ प्रत्यक्ष चाहिँ आउनुपर्ने, वडाको चाहिँ सहयोग लिनुपर्ने ठाउँ हो। र जनताले जबसम्म चाहँदैनन् तबसम्म चाहिँ यस्ता कामहरू जुन यो अहिले चाहिँ यो यहाँ चाहिँ जुन यो फोहोर मैलाको चाहिँ जुन कुरा आइरहेछ, यो एकदमै गलत कुरा हो। यहाँको जनतालाई नसोधिकन, यहाँको जनताले नचाहँदा नचाहँदै जबरजस्ती बहुमत छ हामीसँग भनेर चाहिँ त्यस्तो गलत निर्णय गर्ने काम चाहिँ गर्नु हुँदैन थियो। एकचोटि यहाँको जनतासँग चाहिँ छलफल गरेर उहाँहरूलाई चित्त बुझाएर त्यसको व्यवस्थापन यसरी गरिन्छ भनेर जानकारी दिएर यहाँको जनता चाहिँ मान्नुभएको अवस्थामा गर्नुपर्थ्यो। अब त्यो एकैचोटि चाहिँ आफ्नो नीति लाद्ने काम चाहिँ गलत थियो।
हुन त तपाईँकै जुन कमान्डरमा चाहिँ यस अगाडि पनि स्थानीय तहको कमान्डिङ चाहिँ तपाईँले गर्नुभएको थियो, तपाईँले उम्मेदवार विजयी पनि गराउनु भयो, तर दुर्भाग्यवश हामीसँग रहनु भएन र अहिले तपाईँ आफै मैदानमा खटिनु भएको छ, तपाईँसँगै अन्य 17 जना पनि हुनुहुन्छ मैदानमा। कतिको चुनौती चाहिँ देख्नु भएको छ अहिले आफै भेट्दाखेरि?
होइन, अब यो यस्तो जनतासँग बसिरहेको मान्छे, जनताको काम गरिरहेको मान्छेले यस्तो सामान्य लडाइराख्नुपर्ने कुरा छैन होइन। अब मान्छे हाम्रो चाहिँ प्रतिस्पर्धा भनेको ठुलै दलसँग मात्र हो। अब अरूहरूले के सोच्छन्, कसरी सोचिरहेछन् त्यो उनीहरूको कुरा हो होइन। हामी चाहिँ अहिले चाहिँ आफ्नो प्रतिस्पर्धी नेकपा एमाले नै मान्छौँ। हामी चाहिँ अरू साना दलहरू जसले चाहिँ अब स्वतन्त्र भन्नेहरू छन् उहाँहरूसँग त्यो खासै हामीले त्यसको चाहिँ वास्ता गरेको अवस्था छैन
हजुर, अब यो वडा चाहिँ मिश्रित वडा पनि हो, जो कि अब लोकल यहाँको पहिलेदेखि बसोबास गर्नुभएको र पछि यहाँ बसाइसराई गरेर आउनु भएको। मतदाताको जुन मनोभाव छ यहाँले कसरी अध्ययन गरिरहनु भएको छ अहिले चाहिँ, र पार्टीले चाहिँ तपाईँलाई कसरी साथ दिइरहेछ पार्टीको केन्द्रीय नेतृत्वदेखि, किनकि यो वडा चाहिँ अहिले केन्द्रदेखि नै एकदमै वाच भइरहेको वडामा पर्छ।
होइन। अब यो हामीले चाहिँ अब यो अहिलेको जुन उपनिर्वाचन छ यो मिनी चुनावका रूपमा राजनैतिक दलहरूले आफ्नो चाहिँ शक्ति परीक्षण गर्ने खालको चाहिँ सबैले बुझेका छौँ होइन। अब यहाँ चाहिँ जस्तो मिश्रित मतदाता हुनुहुन्छ, एउटा चाहिँ पुरानो मतदाता र चाहिँ यहाँको पुरानो वासी र चाहिँ अहिले चाहिँ बाहिरबाट आउनुभएका माइग्रेटेड भोटर दुई खालको चाहिँ यहाँ छ। मलाई चाहिँ त्यो माइग्रेटेड भोटरकहाँ जाँदा पनि उत्तिकै नै माया गरिराख्नु भएको छ र चाहिँ त्यो पुरानो चाहिँ यहाँका चाहिँ लोकल बासिन्दाहरू जाँदा कहाँ जाँदा पनि उहाँहरूले पनि उत्तिकै सम्मान गरिराख्नु भएको छ। त्यो भएर हामीलाई त्यस्तो राजनीतिक दलका मान्छेलाई त्यस्तो खालको समस्या यहाँ छ, यो हाम्रो वडामा त्यस्तो खालको केही पनि छैन।
हुन्छ, यहाँलाई चाहिँ विजयको शुभकामना दिएँ।
धन्यवाद।
यहाँ चाहिँ अब माहौल भनेको नेपाली काङ्ग्रेस र एमालेको हो यहाँ होइन। माहौल चाहिँ सधैँ पहिला पनि त्यही हो, अहिले यसपालि पनि त्यस्तै त्यही होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिले त झन् स्वतन्त्रहरू पनि उठ्नु भएको छ नि।
अब मलाई जहाँसम्म लाग्छ 16मा स्वतन्त्रलाई अलिक गाह्रो नै छ। अब पहिलादेखि नै राजनीतिक एरिया पऱ्यो नि त यो, त्यही भएर 16मा चाहिँ स्वतन्त्रलाई अलिक गाह्रै छ।
हजुर, अब कस्तो उम्मेदवारलाई चाहिँ मत दिनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब मलाई चाहिँ अब कस्तो भने हाम्रो 16 वडालाई विकास गर्ने हामीलाई वडा चाहिँ चाहियो। हामीलाई
आवश्यकता चाहिँ के छ यहाँको तपाईँले देखेका?
हाम्रो यहाँको आवश्यकता भनेको अब यही त हो भने यो भ्रष्टाचार मुक्त हुनुपऱ्यो, रोड राम्रो हुनुपऱ्यो, टोलहरू विकास हुनुपऱ्यो जे होस् हाम्रो टोलमा 16 वडा।
हुन्छ, यहाँलाई धन्यवाद।
हजुर हस् त।
आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो हिमाल दत्त श्रेष्ठ हो, म नेपाली काङ्ग्रेस पाल्पा जिल्लाको सभापति हो र अहिले हुन गइरहेको उपनिर्वाचनमा आफ्नो राजनीतिक दलको र एउटा नेपाल विद्यासङ्घको राजनीतिमा लामो समय म पनि क्रियाशील भएको व्यक्ति भएकोले नेपाल विद्यासङ्घकै क्याडरबाट आएको देवेन्द्र पाठकजीको चुनाव प्रचार प्रसारमा काठमाडौँ आइरहेको बेलामा यसो सहभागी हुनौँ भनेर सहभागी भएको व्यक्ति हुँ म।
हजुर, तपाईँ पाल्पादेखि आफ्ना उम्मेदवारलाई मत माग्दै काठमाडौँ आउनु भएको छ, यहाँको मतदाताहरूको मन अथवा उहाँहरूको प्रतिक्रिया चाहिँ यहाँले के के सुन्नुभयो ठ्याक्कै?
मैले के महसुस गरेको छु भने म बच्चामा पनि सिटी गणेश स्कुलमा पढेको व्यक्ति हो र यहाँ लामो समय नेकपा एमालेको वर्चस्व रहेको ठाउँमा मुकुन्द रिजालजी दुईचोटि निर्वाचित भएर आउनुभयो र यहाँको विकासमा, डेभलपमेन्टको सवालमा, यहाँको जनजीविकाको सवालमा र यहाँ जनताको सुख दुःखसँग प्रत्यक्ष जोडिएर उहाँले जुन योगदान गर्नुभयो त्यही योगदानमा साथ र सहयोग गरिराख्ने व्यक्ति देवेन्द्र पाठक जुन हर पल मुकुन्द रिजालसँगै हुनुहुन्थ्यो र उहाँले नै उम्मेदवारी पाइराख्दाखेरि यहाँको जनताहरू एउटा उत्साही भएको, एउटा चाहिँ मुकुन्द रिजालले देखेको सपना यो वडाको लागि त्यसलाई पुरा गर्नको लागि यो व्यक्तिले गर्न सक्छ, युवा पनि छ र बाहिर पलायन नभएर यही सामाजिक काममा लागिरहेको छ। काठमाडौँको एउटा युवा भएर पनि चाहिँ तपाईँको चाहिँ यहाँको जनताको सुख दुःखसँग जोडिएर प्रत्यक्ष लागिरहेको व्यक्तिले टिकट पाएको हुनाले गर्दाखेरि यसो हिँड्दाखेरि र आफूले महसुस गर्दाखेरि आफ्नो परिचय नदिकन चिया पसलहरूमा, सामान्य खाजा पसलहरूमा पस्दै गर्दाखेरि एउटा चाहिँ राम्रो मैले प्रतिक्रिया पाएको छु।
हजुर, त्यसो त अहिले अब सङ्घमा नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन छ, तर अहिले फेरि यो वडामा पनि यहाँका मतदाताहरू भन्छन् मुख्य प्रतिस्पर्धा त काङ्ग्रेस र एमालेकै हो भन्छन्, कतिको असहज हुँदो रहेछ?
होइन, यो हाम्रो गठबन्धनमाथि एउटा नीतिगत कुरामा हामीले गठबन्धन गरेका छौँ। केही संविधानका विषयवस्तुहरू जो चाहिँ अहिले हामीले 10 वर्षको अनुभव संविधान जारी भइसकेपछि करिब 9 वर्ष पुरा गरिसकेका छौँ, 10 वर्षको सुरुवातमा छौँ। यो बेलामा हामीले संविधानमा देखिएका डिमेरिटहरू जुन जसको कारणले गर्दाखेरि सामाजिक रूपमा अलिकति पोलिटिक्सप्रति नकारात्मक सन्देश गइरहेको छ, त्यसलाई सच्याउनको लागि र यो संविधानलाई सही ट्र्याकमा ल्याउनको लागि र मुलुकमा देखिएका बेथितिहरूलाई अन्त्य गर्नको लागि हाम्रो सहकार्य भएको, सरकार सञ्चालनमा सहकार्य भएको र हामी राजनीतिक दल तल प्रतिस्पर्धात्मक रूपमै जानुपर्छ। आफ्नो आफ्नो चाहिँ राजनीतिक दल प्रतिस्पर्धा गरेर हार्दा पनि जित्दा पनि एउटा जनताको बिचमा जानुपर्छ भन्ने मान्यता बोकेको दल भएको हुनाले गर्दाखेरि हाम्रो भोलिका दिनमा अहिले सहकार्य हामी गइरहेका छौँ। भोलि पनि यो उपनिर्वाचनमा मात्रै होइन, सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन र आउने स्थानीय निर्वाचनमा पनि हामी एमालेसँगै प्रतिस्पर्धी शक्तिको रूपमा प्रतिस्पर्धा गर्ने शक्ति भएको हुनाले गर्दाखेरि प्रतिस्पर्धा स्वाभाविक हो। यसलाई हामीले अन्यथा लिएका छैनौँ। खालि सरकार सञ्चालनमा मात्रै अहिलेको जटिल परिस्थितिको कारणले गर्दाखेरि हामी एक ठाउँमा उभिएको हो।
हुन्छ, धन्यवाद यहाँलाई।
ल, धन्यवाद।
यतिखेर हामीसँग बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कुन्दन राज काफ्ले हुनुहुन्छ। स्वागत छ नेपाल मञ्चमा मन्त्रीज्यू, आराम हुनुहुन्छ?
धन्यवाद, आराम छु।
हजुर, अहिले स्थानीय तहको उपनिर्वाचन चाहिँ यहाँलाई कतिको लागेको छ?
अब म नेपाली काङ्ग्रेसको कार्यकर्ताको हिसाबले स्वाभाविक रूपमा यो प्रक्रियामा म पार्टीको केन्द्रीय सदस्य पनि भएको कारणले गर्दा स्वाभाविक रूपमा यो त प्रोसेसकै कुरा हो, लागेको छ।
हजुर, यहाँले के पाउनु भएको छ? अब बागमती प्रदेशका पनि धेरै ठाउँमा स्थानीय तहको उपनिर्वाचन हुँदैछ, यहाँ चाहिँ आफ्नो पार्टीलाई चाहिँ कुन ठाउँमा देखिरहनु भएको छ अहिले?
अहिले हामीले चाहिँ कस्तो भने हामी अस्ति गत स्थानीय चुनावमा गठबन्धनमा प्रतिस्पर्धा गऱ्यौँ। अहिले हामी सिङ्गल सिङ्गल प्रतिस्पर्धा गरिरहेका छौँ। हाम्रो साङ्गठनिक संरचनाहरू चाहिँ सबैतिर अपडेट भएको र हामी सबै ठाउँमा अहिले निर्वाचनभन्दा पहिला नै धेरै कुरा आकलन गर्दाखेरि त्यो स्वाभाविक नहोला, तर हामी सबै ठाउँमा देशभरिकै सबै ठाउँहरूमा हाम्रो पोजिसन धेरै राम्रो छ।
हजुर, तर अहिले तपाईँहरूलाई गएको निर्वाचनभन्दा बढी स्वतन्त्र उम्मेदवारहरूको चुनौती छ भनेर भन्ने गरिरहेछ, यहाँहरूले चाहिँ कतिको चुनौती महसुस गर्नु भएको छ?
यो स्वाभाविक हो, कुनै ठाउँमा स्वतन्त्र को हामीलाई चुनौती हुनसक्छ, कुनै ठाउँमा अर्को दल हुनसक्छ, कुनै ठाउँमा अर्को दल हुनसक्छ। यो स्वाभाविक लोकतन्त्रको प्रक्रिया हो। किनभनेदेखि काङ्ग्रेस मात्रै मैदानमा छैन, अरू राजनीतिक दल नै छ। काङ्ग्रेस पहिलो भयो, अरू सेकेन्ड हुन्छ, थर्ड हुन्छ। त्यही भएर चुनौती चाहिँ त्यो हिसाबले भनेको, तर चुनौतीको अवस्था चाहिँ छैन, हाम्रो अवस्था राम्रो छ।
हजुर, अर्को कुरा जुन यहाँहरू केन्द्र सरकारमा तपाईँहरूको गठबन्धन छ काङ्ग्रेस र एमालेको, तर फेरि जुन अहिले तपाईँ र म चाहिँ काठमाडौँको 16 नम्बर वाडामा चाहिँ भेट भयौँ, यो वाडाका मतदाताहरूले चाहिँ के भन्छन् भन्दा यहाँको मुख्य प्रतिस्पर्धी नै काङ्ग्रेस र एमाले हुन् भनेको छ। कतिको अप्ठ्यारो छ त्यो सन्तुलन मिलाउन?
अप्ठ्यारो छैन हाम्रो दल होइन, हिजो अहिले नै गाली गर्छौँ हामी एमालेलाई।
किनकि हिजो त तपाईँहरूले गाली गर्नुभएको थियो एमालेलाई, एमाले तपाईँहरूलाई गाली गरेको थियो होइन?
अहिले पनि नीतिगत रूपमा हाम्रो पार्टी फरक हो, गलतलाई गलत, ठिकलाई ठिक स्वाभाविक रूपमा भन्नै पर्छ। हामीले भन्छौँ पनि, भनिरहने छौँ, भोलि नै भन्छौँ। तर गठबन्धन चाहिँ सरकारको संविधान अथवा अङ्कगणितको निर्माण र स्थायी सरकारको आवश्यकता चाहिँ काङ्ग्रेस र एमाले महसुस गरेर गठबन्धन भएको। नीतिगत रूपले हामी फरक पार्टी हो, स्वाभाविक रूपमा गलतलाई गलत त भन्नै पर्छ।
अब यहाँहरूले चाहिँ योजना पनि बनाउनु भएको छ होला, रणनीतिक योजनाहरू पनि बनाउनु भएको छ होला नि यहाँहरूले।
त्यो चाहिँ हामी सरकारमा भएको कारणले गर्दा यी कुराहरू चाहिँ पार्टीका लिडरसिपहरूले ती कुराहरूको जिम्मा लिएको अवस्था छ, होइन। रणनीति चुनावमा त स्वाभाविक रूपमा भइ नै हाल्छ, हुन्छ नै। त्यसलाई चाहिँ स्वस्थ, मर्यादित, अनुशासित, होइन, नेपालको नियम कानुन पद्धतिभित्र र निर्वाचनको आचार संहिता सबै कुरा पुरा गरेर हामी त्यसमा त हामी निर्वाचनको जितको हासिल गर्नलाई वैधानिक प्रतिस्पर्धाका रणनीतिहरू त नेपाली काङ्ग्रेसले स्वाभाविक रूपमा अपनाउँछ नै।
हजुर, यहाँ अब यो वाडामा पक्कै पनि मतदाताहरूको केही कुरा पनि सुन्नुभयो होला होइन? प्रदेशभरिकै अब मतदाता हुन त तपाईँ पनि निर्वाचित मन्त्री, तपाईँलाई राख्ने गुनासा अथवा तपाईँसँग गर्ने आशा त फरक होलान्, तर स्थानीय सरकारमा चाहिँ काङ्ग्रेससँग चाहिँ के आश गरेका रहेछन् यहाँका मतदाताले?
स्थानीय काङ्ग्रेसबाट चाहिँ स्थायी गभर्मेन्ट र यो परिवर्तनको संस्थागत गर्न सक्ने पार्टी नेपाली काङ्ग्रेस हो। यो परिवर्तन अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन भइरहेको छ। यो हिजोको दिनमा जसरी परिवर्तन गर्न सक्यो, परिवर्तनलाई संस्थागत गर्न सक्यो, संविधान निर्माण गर्न सक्यो, त्यसै गरी विकास समृद्धि पनि नेपाली काङ्ग्रेसले गर्न सक्छ भन्ने कुरामा आम मतदाता विश्वस्त हुनुहुन्छ।
अब यो जुन अहिलेको उपनिर्वाचनलाई चाहिँ 84को निर्वाचनको चाहिँ प्री इलेक्सनको रूपमा पनि बुझिया छन् होइन, यसो कतिको दबाब चाहिँ महसुस गर्नुभएको छ?
होइन, अब निर्वाचनमा स्वाभाविक रूपमा आफ्नो अनुकूलका कुराहरू गर्ने कुराहरू त अरू दलले स्वाभाविक रूपमा गर्नुहुन्छ नै, तर हामी चाहिँ यो 84को चाहिँ नमुना निर्वाचन भनेर यसलाई लिँदा नि हुन्छ।
तर स्वाभाविक रूपमा निर्वाचनको पेरिमिटर त हामीले तुरुन्तको तुरुन्त परिवर्तन भएको हिजोको दिनमा नै देखेका छौँ, भोलिमा पनि भइहाल्छ। तर स्वाभाविक रूपमा आफ्नो पार्टीको अवस्था कस्तो रहेछ, हामीलाई जनताले कस्तो हिसाबले हेर्दा रहेछन्, हामी कति जनताको माझमा भिजेका रहेछौँ भन्ने कुरा त निर्वाचनले देखाउँछ नै।
हुन्छ, यहाँलाई धन्यवाद भन्दछु।
हस्, धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
ए नमस्ते, जय नेपाल। म चाहिँ पुनम लामा, यो क्षेत्र नम्बर 7 को महासमिति सदस्य छु। नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार पदमा बसिरहेको छु र यो 7 नम्बर क्षेत्र अन्तर्गत नै 16 वडा यो महानगरपालिकाको वडा पर्छ। अहिले यहाँ हाम्रो चाहिँ अब उपनिर्वाचन भइरहेको छ। जस्तो म एउटा काङ्ग्रेस भएर पनि र एउटा नागरिकको हैसियतले पनि मलाई चाहिँ हाम्रो चाहिँ एउटा के अपेक्षा छ भने जस्तो यहाँ चाहिँ हाम्रो एउटा भौतिक पूर्वाधारहरू, भौतिक विकासहरू चाहिँ यथेष्ट भएको छ। तर अहिलेको अवस्थामा भने हामीलाई चाहिँ अलिकति सामाजिक विकासहरू चाहिएको छ। अब एउटै रोडमा पटक पटक त्यहाँ विकास खनाउँदाखेरि त्यसको स्तर उन्नति भन्दा पनि अब हाम्रो अब यो सोसाइटीमा के चाहिएको छ, भ्रष्टाचार मुक्त समाज अहिले हामीलाई चाहिएको छ। त्यसपछि यहाँ एकदमै हाम्रो यो पल्युसनहरू पनि धेरै छ यो वडामा, यो पल्युसनहरू हटाउनु पनि आवश्यक छ, फोहोर मैलाहरू व्यवस्थित गर्नुपर्ने आवश्यक छ। यावत कुराहरू समाजलाई चाहिँ विकासको निम्ति आवश्यक पर्ने ती सबै कुराहरूको हामीले अपेक्षा गरेका छौँ।
हजुर, अब काङ्ग्रेसले त्यो पुरा गर्न सक्छ त? किनकि योभन्दा अगाडि पनि काङ्ग्रेस नै थियो, कै नेतृत्व थियो यो वडामा। तपाईँलाई के लाग्छ, तपाईँको पार्टीले जनताको अपेक्षा पुरा गर्न सक्छ?
अब हजुर हजुर, यसमा हामीले अथक प्रयास गर्ने हो। पहिला पनि हाम्रो मुकुन्द रिजाल वडा अध्यक्ष हुने बेलामा पनि उहाँले धेरै हाम्रो विकासहरू गर्नुभएको छ। हाम्रो घोषणापत्र पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यो विकासको कामहरू चाहिँ थुप्रै छ। अहिले मैले तपाईँलाई यो वान बाई वान भन्न नसकिने, हाम्रो घोषणापत्रमा ती सबै कुराहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यही कुराहरूलाई नै हामीले निरन्तरता दिने हो, सँगै हामीले सामाजिक विकासको कामहरूलाई नि सँगै जोड्दै लाने हो।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, thank you.